सभामुख महोदय, विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा आज हामी छलफलमा जुटेका छौँ। प्राय सिद्धान्त र प्राथमिकता सरसर्ती हेर्दा शब्दहरूको मिठो संयोजन र ले सिँगारिएको छ। मूलत सिद्धान्त भनेको नीति निर्धारणको मेरुदण्ड हुनुपर्ने हो। हामी कहाँ सिद्धान्त भन्नासाथ यस्तो लाग्छ कम्तीमा दुई चारवटा मिठो शब्द, दुई चारवटा मिठो स्लोगन, समावेशी, सन्तुलित, दिगो जस्तो शब्दले भरपुर प्रयोग गरेको हुन्छ। प्राय प्रत्येक पटक कृषि, पर्यटन, ऊर्जा, युवा, रोजगारी प्राथमिकतामा पर्ने गर्दछ। तर समस्या के भने अघिल्लो वर्ष पनि यही, योभन्दा अघिल्लो वर्ष पनि त्यही, अनि अहिले पनि त्यही। त्यसबाट आएको परिणाम चाहिँ के हो, नतिजा के हो भनेर चाहिँ मान्छेले आज जनताहरूले प्रश्न गर्ने बेला आएको छ। किसानको अहिले पनि समयमा मल र बिउ माग्दैछन्, युवा विदेश जान लाइनमै छन्। हामी शब्दहरूबाट महल चाहिँ बनाइरहेको छौँ र महलभित्र जाने बाटो पहिलाउन सके नसकेको पत्तो छैन। विभिन्न गौरवको आयोजनाको गति हेर्दा हामीसँग गौरव छ, तर त्यसलाई सम्पन्न गर्ने गति कतै देखिँदैन। गौरव र गति बीचको तारतम्यता देखिँदै देखिँदैन। सरकारको योजनाको गति हेर्दा वर्षेनी योजना बनाउने अनि त्यसको सम्झनामा फेरि अर्को वर्ष अर्को योजना बनाउने, गौरव र गतिलाई दुई नदीको किनार जस्तो भएको देखिन्छ। गौरवलाई गति दिन तर्फ सरकारले विशेष चासोका साथ प्राथमिकतामा राख्ने पो हो कि? सयौं हेक्टर जमिनमा सिँचाइ हुने र त्यसबाट कृषि क्षेत्र लाभान्वित हुँदै देशलाई खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनाउने सोचका साथ बनाएका सिक्टा यो सिँचाइ, भेरी बबई, रानी जमरा कुलरिया, सुनकोशी डाइभर्सन जस्ता योजना वर्षौंसम्म सम्पन्न नहुने। यस्ता अन्य पूर्वाधारको क्षेत्रमा पनि रहेका फास्ट ट्र्याक, हुलाकी सडक मार्ग र जलविद्युतका ठुल्ठुला कैयौँ आयोजनाहरू अलपत्रै देखिन्छन्। साना र छरिएका योजनाहरूमा स्रोत छरिँदा कार्यान्वयनमा ढिलासुस्तीले विकासको गति सुस्त बनेको छ। ठुला परियोजनाहरू समय र लागतभन्दा दोब्बर समय र बजेटमा पनि सम्पन्न नहुने प्रकृति हाम्रो विकासको प्रक्रियाको एउटा कमजोर पक्ष हो भन्ने मलाई लाग्दछ। यस्ता कमी कमजोरलाई सुधार्न कस्तो नीति छ भन्ने विषयमा विधेयकमा स्पष्टता अलि देखिँदैन। 37 बुँदामा गाँसेको यो विधेयकमा मुलुकलाई राजनीतिक अस्थिरतालाई जोगाउँदै नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता हासिल गर्ने लक्ष्य लिएको छ। यो अत्यन्तै सान्दर्भिक छ भन्ने मलाई लागेको छ। नेपाली समाजमा देखिएको प्रगतिको लागि एक ढङ्गको छरपट्टि छ। हरेक क्षेत्रमा तीव्र विकास, तीव्र परिवर्तनको अपेक्षा समाजले गरेको छ। अपेक्षित गतिमै विकास र परिवर्तन हुन नसक्दा कम्तीमा व्यथिति नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण, अस्तव्यस्तताको अन्त्य खोज्नु र खोजिनु एकदमै स्वाभाविक छ। नेपाली समाजमा रहेको असन्तुष्टि, निराशाको पहिचान गरी त्यसलाई सम्बोधन गर्ने कुरा हाम्रो प्राथमिकतामा पर्न जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो देशको शिक्षाको, स्वास्थ्य, स्वच्छ पिउने पानी, भौतिक पूर्वाधार, सञ्चार, सामाजिक रूपान्तरण अनि मानव विकासको स्थिति सन्तोषजनक अवस्थामा पुगेको छ या छैन भनेर मापन गर्न संविधानले नै पहिचान गरेको पिछडिएको क्षेत्रको भूगोलको स्थिति र सूचाङ्कहरूलाई नै आधार मान्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। निश्चय नै धीमा गतिले ठूलो असन्तोष सूचीकृत जिल्ला र पालिकाहरूमा देखिन्छन्। सबैको भावना जोड्ने, सबै भूगोलसँगै अघि बढ्ने सोचका साथ तिनवटै तहका सरकारको समन्वय र कार्ययोजना आउन जरुरी छ। अन्तर सम्बन्ध ऐन 2077 को मर्म र भावना अनुसार तिनै तहको सरकारबीच समन्वय हुन जरुरी देख्छु म। अबको दशकमा दुर्गम र पिछडिएको क्षेत्र नलेख्ने गरी कार्ययोजना बनाउनेतर्फ हाम्रो प्राथमिकता र दृष्टि पुग्नुपर्छ भन्ने मलाई लाग्छ। रोजगारी सृजना र स्वरोजगार, गरिबी निवारणको सन्दर्भमा प्रभावकारी कार्यान्वयन गरिने भनिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। वैदेशिक रोजगारी हाम्रो स्थायी समस्याको वैदेशिक रोजगारी हाम्रो स्थायी समाधानको लक्ष्य र गन्तव्य होइन र हुनु पनि हुँदैन, तर तत्कालै रोक्न सकिँदैन।
भन्ने तत्कालै रोकिन सकिँदैन यो, र सकिन्छ भन्ने कुराहरू चाहिँ सस्तो लोकप्रियता मात्रै हो भन्ने मलाई लाग्दछ। त्यस कारणले सस्तो लोकप्रियताको कुनै खास अर्थ रहन्छ जस्तो मलाई लाग्दैन, तर यसलाई मर्यादित र श्रम शोषणबाट मुक्त बनाउन चाहिँ जरुरी छ भन्ने मैले बुझेको छु। हाम्रो युवालाई अदक्ष कामदारको रूपमा न्यून पारिश्रमिक पाउने स्थितिबाट दक्ष एवं आकर्षक पारिश्रमिक प्राप्त गर्ने स्थिति बनाउन सम्भव छ। प्राविधिक शिक्षा, व्यावसायिक सिपमूलक तालिमहरूको सरल सहज प्रक्रियाबाट प्राप्त गर्न सक्ने मेकानिजम बनाउन प्राविधिक शिक्षामा जोड दिनुपर्छ भन्ने मैले बुझेको छु, ताकि स्वदेशमै काम गर्न चाहनेको लागि पनि यो एउटा उपयोगी अवसर हुनेछ। सिप विकास र स्टार्टअप प्रवर्धनमा ठुलो लगानी आवश्यक छ। वैदेशिक रोजगारबाट फर्केका युवा रिटर्नीको सिपको उपयोग गरी स्वरोजगार र उद्यमशीलताको विकास गर्न जरुरी देख्दछु। जलवायु परिवर्तनको जोखिम रहेको मुलुकको रूपमा हामीले अनुकूलन र न्यूनीकरणका कार्यक्रमलाई पहिलो प्राथमिकता दिनुपर्छ। नवीकरणीय ऊर्जा, विशेष गरी सौर्य र जलविद्युतमा लगानी वृद्धि गरी ऊर्जा सुरक्षा सुनिश्चित गर्नुपर्छ। तर यो विधेयकले जलवायु वित्त र अन्तर्राष्ट्रिय कोषको परिचालनको ठोस रणनीति प्रस्तुत गर्न चुकेको छ। विपद व्यवस्थापन र दिगो सहरी पूर्वाधारमा पनि लगानी अपर्याप्त छ, जसले दीर्घकालीन जोखिम बढाउँछ। आज मात्रै सुरु भएको सगरमाथा संवादको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सगरमाथा संवाद संवादमा मात्रै सीमित नभएर समस्या र देखेको जटिलतालाई समाधान गर्न सक्ने यसले मार्गनिर्देशन गर्छ भन्ने मैले विश्वास लिएको छु। धार्मिक विविधताले भरिएको हाम्रो मुलुक व्यवस्थापकीय कमजोरीका कारण दुई छिमेकी ठुला मुलुकहरूको बीचमा रहेर पनि त्यसको पर्यटकीय लाभ लिन नसक्नु हाम्रो पर्यटन नीतिमा स्पष्टता नहुनु हो भन्ने ठान्दछु। धार्मिक स्थलहरूको गुरु योजना अनुरूप कार्यान्वयन नहुनु, पर्यटन प्रवर्धनका क्षेत्रमा उचित लगानी गरेर धार्मिक पर्यटन प्रवर्धन गर्न सके गत वर्ष भारतको कुम्भ मेला जस्तो पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, देवघाट जस्तो स्थानलाई धार्मिक पर्यटनको हब बनाउन सकिन्छ कि भन्ने लाग्छ। यतातर्फ अलि बढी जोड दिनुपर्छ कि भन्ने मलाई लागेको छ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग, राष्ट्रिय परिचय पत्र प्रणालीको विस्तारले सुशासनलाई बलियो बनाउन सक्छ, तर भ्रष्टाचार नियन्त्रण पारदर्शिताका लागि कडा नीति र जवाफदेही संयन्त्रको अभाव छ। हाम्रो सेवा प्रवाहलाई अटोनोमसमा लग्दै कार्यालयहरूलाई पेपर र फेसलेस बनाउनु पर्छ कि भन्ने ठान्दछु। शिक्षालाई जीवन उपयोगी र प्राविधिक मैत्री बनाउन, स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउन ठोस कार्यक्रम र कार्ययोजना आवश्यक छ। ग्रामीण क्षेत्रमा गुणस्तरीय स्वास्थ्य शिक्षाको पहुँच सुनिश्चित गर्न बढी बजेट विनियोजनमा जोड दिनुपर्छ, तर विगतमा स्वास्थ्य शिक्षा क्षेत्रमा विनियोजित बजेटको कार्यान्वयन कमजोर भएको छ। यो विधेयकले यस्ता क्षेत्रमा परिणाममुखी बजेट कार्यान्वयनको र कार्ययोजनाको खाका प्रस्तुत गर्न चुकेको छ। शिक्षा र स्वास्थ्यमा जनविश्वास आर्जन गर्न सक्ने भाव हुनुपर्दछ। हाम्रो शिक्षालय बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत हुनु हुँदैन। सभामुख महोदय, निजी क्षेत्रको सहभागिता र लगानी मैत्री वातावरण सिर्जना गर्न यो विधेयकले एकद्वार सेवा र कानुनी सुधारको कुरा गरेको छ, तर व्यवसायीकरणमा देखिएको जटिलता, कर प्रक्रियाको अस्पष्टता र जग्गा प्राप्तिको समस्याले लगानीकर्ताको विश्वास कमजोर भएको छ। यस्ता समस्याको समाधानका लागि ठोस समय सीमा र जवाफदेही नीति ल्याउनुपर्छ। मेरो व्यवसाय सञ्चालनमा राज्यको सहयोगी भूमिका हुन्छ भन्ने लगानीकर्तामा विश्वास आर्जन गर्न जरुरी हुन्छ। विधेयकलाई मूर्त रूपमा परिणाममुखी बनाउनका लागि नीति, कार्यक्रम, प्राथमिकता र सिद्धान्तबीच तालमेल सहितको जेठ 15 को बजेट बोल्नुपर्छ, अन्यथा कुरोले चिउरा भिज्दैन। सभामुख महोदय, विगतमा जस्तै ठुला नेता र मन्त्री, पूर्व मन्त्रीज्यूको क्षेत्रतर्फ मात्रै बजेटको अङ्कभार बढ्ने हो भने हाम्रो नीति र प्राथमिकता फगत निबन्धमा परिणत हुनेछ। यो वर्ष सब माननीय सदस्यका सुझावहरूलाई समेटेर कमजोरीको अन्त्य गर्दै परिणाममुखी र नतिजा आउने खालको रणनीति अवलम्बन गर्ने विश्वास लिएको छु। सभामुख महोदय, अहिले बजारमा एउटा गीत असाध्यै चर्चित छ, जुन गीत चाहिँ म थोरै भन्न चाहन्छु। एउटा बजारमा अहिले सबैको मुखमा कता हिँडेको बिजुली बालेर हट भएर पट भएर क्युटी भएर ब्युटी भएर हामी हेरेको हेरै भन्ने गीत आइरहेको छ। अहिले मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, वरिष्ठ नेताहरू, प्रधानमन्त्रीज्यूहरूले आफ्नो क्षेत्रलाई मात्रै ब्युटी बनाउने हो कि आफ्नो क्षेत्रलाई मात्रै क्युटी बनाउने हो कि बजेट जति सबै आफू आफूले मिलेर लग्ने हो कि हामीलाई हेरेको हेरै बनाउने हो कि भन्ने डरले हामी चाहिँ एकदम पर्खाइमा छौँ। हामीलाई हेरेको हेरै नबनाउनको लागि म अर्थमन्त्री सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।